Hello and welcome back to my channel. र आज चाहिँ हामी सिलगढी जाँदैछ। सिलगढी चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो दादाको छोरीलाई हस्पिटल लिएर जाँदैछ हामी। किन भन्दाखेरि चाहिँ यो हिजो अस्ति बिमार भएको थियो अलिकति, यहाँनिर हातकोमा प्रब्लम भएको थियो नसाले गर्दाखेरि। र अहिले चाहिँ ठिकै छ हात, र पनि मन्थली चेकअपमा बोलाएको छ, त्यसको लागि चाहिँ आज हामी जाँदैछ। ल अब चाहिँ हामी हिँड्नु आँटेको यहाँबाट। अब चाहिँ हामी निक्लेको। उठ त भाइ अलिकति। र हामी टिस्टा पुल आइपुग्यो अहिले हामी। टिस्टा पुल पारि चाहिँ यहाँनिर ट्रेनको लिक बनिँदैछ, टनल। खोला त एकदमै बढिरहेछ अहिले। दौड दौड सुरु हुँदैछ। यहाँ बहिनी चाहिँ सुतिरहेछ, नानी पनि सुत्यो। ड्राइभर दाजु।
मस्त छ उहिलेको गानामा है।
मस्त छ उहिले गानामा। र अहिले त हामी 27 माइल आइपुग्यो।
तिमीहरूको चोइसको गाना लाउनु हौ।
बेसी त।
तपाईँको गानाले म पहिला नै वाक्कै भएको। यहाँ कुन कहाँ? ए, बेङ्गाल सफारी जाँदा।
बाटो चाहिँ यस्तो छ अहिले, NH 10 चाहिँ यस्तो भइरहेको छ। NH 10। गाडी बाटो चाहिँ यस्तो भइरहेको छ अहिले।
गाडी खत्तम पार्ने रहेछ यो पानीले। उहाँबाट आएको पानी नि हो।
यहाँ हो नि, बिग्रेको है। माथि हेर न।
त्यत्रो प्लम गरेको डाङडुङ गयो हो।
यहाँ डल्लो चाहिँ प्लम गरेको थियो नि है। नाली छ है। नेसनल हाइवे चाहिँ यस्तो भइरहेछ अहिले, एकदम हालत पतला। ड्याम पुग्न आँटेको छ। कालीढोर ड्याम चाहिँ यहाँनिर छ। पानीलाई एकदम चाहिँ हामी बाघपुल आइपुग्यो। एकदम पुरानो ब्रिज हो यो, ब्रिटिस टाइमको ब्रिज है, ब्रिज। यो पनि बनाउनेवाला छ। अब हामी NH 10 सकेर चाहिँ हामी NH 31मा स्टार्ट भयो हामी। यहाँबाट चाहिँ जान्छ भुटान, जयगाउँ, ओद्लाबारी, डुवर्स। यताबाट चाहिँ सिलगढी। र बाघपुल छेउमा यहाँनिर मन्दिर पनि छ। यो मन्दिर के भन्छ, काली मन्दिर। मन्दिर चाहिँ यहाँ माथि छ है, मन्दिर चाहिँ यहाँ माथि छ।
यहाँबाट चाहिँ जान्छ रम्फूको रेल बस। र अहिले चाहिँ हामी यहाँनिर सुबुक स्टेसनमा रोकिरहेको छ गाडी। सबै अलस तलस भयो।
भएको छैन हामी
हस् त, अब सालुगढा पुगिसकेको छ। गरम त्यत्तिकै है।
मजा आइरहेको।
सालुगढाको हाट हजुर हो,
भर्खर झर्दै नि मन्दिर
सालुगढाको हाट गरम त्यत्तिकै, जाम त्यत्तिकै।
पढेर अब हिन्दीमा रिलिज हुन्छ। सोधेँ त हामीलाई त। सेला लगाएर पुरा उयो गरेर बनेको थियो होला नि त, होला नि त है।
र अहिले चाहिँ हामी यहाँनिर नानाको घरमा आइपुगेको छ। यी नाना एकदम बिजी छ यहाँनिर, सामान राख्नु, सब्जी राख्नु बिजी छ नानीहरू। अब चाहिँ हामी लागि जानुको लागि चाहिँ रेडी हुँदैछ यहाँनिर नानाकोबाट। ल जाउँ, हुन्छ छिटो छिटो ल।
के के भएको सब ठिक हुन्छ अब सिलगढी आएपछि चाहिँ। ग्यास्ट्रिकहरू स्यास्ट्रिकहरू सब निस्किन्छ नि।
कति गरम छ यहाँ यहाँ
भित्र बस्न
हजुर
कति गरम
राख्नुपर्ने रहेछ है।
भाउजू, कति गरम?
गरम त के भन्नु र,
यतिको त शीतल हो है।
हालौँ न त्यही।
ला सिलगढीको जाम। अब चाहिँ हामी पस्यो भित्र।
यो पायल सिनेमा हल हो नि त यो।
म्यापहरू हेर्न मात्रै।
यहाँ पायल सिनेमा हल यहाँ पछाडि छ। यसको गल्लीबाट सट्ट गयो भने चाहिँ हामी निक्लिन्छ चम्पासरी। यो बाटो चाहिँ यहाँनिर निक्लिन्छ चम्पासरी महानन्द ब्रिजमा। यो तपाईँको महानन्द ब्रिज।
यहाँबाट चाहिँ है।
दामी मौसम भइरहेछ आज है, गरम पनि भइरहेको छ। र हामी पनि हस्पिटल पनि आइपुग्यो।
यस्तो घाममा पऱ्यो अब चाहिँ। सुन त, म गएर आउँछु ल, पर एकछिन त्यसमा गुरुद्वारा।
कहाँ?
अहिले मलाई रिङ गर्नु।
र हामी त आइपुग्यो अनि होइन। आसला एकदम शीतल।
एटिएम गएर आउन तिमीले म पर छ, यसलाई यहाँ राख्दै पठाउँ कि हामी एटिएम गइकन आउँ।
कहाँनिर एटिएम ए हुन्छ। र भाउजू र म चाहिँ यहाँनिर अब एटिएम निक्लिरहेको छ पैसा निकाल्नुको लागि। एकदम गरम है भाउजू,
ओइ गरम, बहुत गरम सिलगढी।
गरम छ। त्यो माथि मास्क लाउनु पऱ्यो यस्तो है, मध्य 12 बजी।
मध्य 12 बजी हिँड्दा हुन्छ अन्त।
एकदम गीत गाउँदै हिँड्दैछ हाम्रो भाउजू यहाँ। हामीले वेट गर्दा गर्दा बहिनी नानी चाहिँ सुत्यो है यहाँ।
टर्न आएकै छैन, वेट गरिरहेको छ, 1 घन्टा भयो। नानी चाहिँ सुत्यो, बोजू गरमले हत्तु पसिना सरी। 3 घन्टा बाद निक्ल्यो हामी है। नानी हस्पिटल देखाएर चाहिँ 3 घन्टा बाद चाहिँ हामी निक्लेर अब घर जाँदैछ। कस्तो लाग्यो 3 घन्टा बसेर?
टाउको दुख्यो नि हौ।
आएको अन्त 15 नम्बरमा थियो भन्छ।
15 नम्बरमा थियो होइन, तर लाइन चाहिँ अब यति बिघ्न थियो।
बिचमा रिपोर्ट देखाउने हाल्दा रहेछ, एउटा पेसेन्ट हाल्यो, एउटा रिपोर्ट देखाउने हाल्दा।
12 बजीदेखि लाइन बसेको, तर 3 बजायो है।
14 नम्बर आयो कि डेभिड दाजु, दैलो थुनेर चिया बिस्कुट पो खान थालेछ डक्टर त फेरि।
लात्तालिदिनु नि गएर।
अब चाहिँ हामी फर्केको।
टेबल पनि एउटा राख्थ्यो, आजकल त टेबल पनि दुईवटा राख्छ।
मैले त किने अब त किन्नु।
कसरी किलो?
60 अरे, आमा महँगो पऱ्यो नि अब त। उयो पुलिस बस्छ ऊ देख्यौ, अहिले 12 बजाउँछ यिनीहरूले।
अब हामी चाहिँ यहाँनिर गमला किन्नु आएको फुलको लागि। किने होइन बोजू?
प्लास्टिक है।
र हामीले गमला पनि किनिसक्यो आज। र अब हामी यहाँनिर एकदम थाकेर सबैजना अब चाहिँ हामी फर्केको। र फर्किँदा त हाम्रो यहाँ भाइ नानीले चाहिँ फोन किन्ने अरे, पुरै एक्साइटेड भइरहेको छ फोन किन्नको लागि है। यहाँ नै हो गुम्बा, देखेछु? देखिस्? ऊ माथि देख्छु। फोन दोकान अब यहाँ रहेछ भिभोको तल्लो छेउमा। सालगढा आइपुग्यो हामी चाहिँ। अब यहाँ चाहिँ हामी फोन किन्ने जाउँ यहाँनिर। फोन दोकान अब सालगढा मार्केट, सालगढा हाट हो आज चाहिँ सोमबार। साइड से चलो, धीरे चलो। सालगढा।
यहाँ जान्छ त।
फोनै चाहिएको थियो त्यहाँ, फोनै चाहिएको थियो। रियलमीको छ?
रियलमीको?
हजुर।
रियलमी कुन चाहिँ? कसको लागि?
बहिनीको लागि।
कुन चाहिँ मोडल?
रियलमी कुन चाहिँ अघि के भन्यो, कुन चाहिँ भन्यो?
आज लेटेस्ट रियलमी 8 हो।
कन्फ्युज भइस् हेर्दा हेर्दा? कुन चाहिँ लिने अब?
सिधा जा यहाँ से सिधा।
कन्फ्युज भएँ म त झन्।
ल, हामीले फोन पनि किनिसक्यो। हजुरले नयाँ टेम्पर ग्लास लगाएर यहाँनिर। र हामीले अब फोन किनेर चाहिँ घर जाँदैछ।
घर जाँदैछ होइन कि बहिनीले खेलाउँदैछ। मार्छ मलाई त्यसले खेलाउन नलागे घर गयो।
सालगढामा त अरू के?
अरू यो कुरकुरे लैजाउँ ब्याङ्क भएर।
Which one?
आज हामी सिलगढीको काम सकेर पनि फर्किँदैछ। सबै काम सक्यो, तर अलिक लेट भयो, 5 यहीँ बजिहाल्यो। र यो भिडियो पनि आज म यहीँ अन्त गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नु सक्नुहुनेछ। र अन्तिममा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। Bye bye.